नत्र म यो फोडेर निस्किन्छ यार।
है चलाउनु, हजुर चलाउनु, म झर्छु कि है,
मलाई आउँदैन त यार, ब्रेक लाउँदा यार, ब्रेक लाउँदा यार, ब्रेक लाउँदा यार।
म झर्छु।
मलाई के भयो भने मेरो हजुरबालाई हेर्ने कोही हुँदैन यार।
तपाईँ चलाउनु, म फँगाल्छु है।
म फगाल्छु, म फगाल्छु, म फगाल्छु, म फगाल्छु।
है है
बित्नु भएको लास्टै अभाइ पर्ने रहेछ मेरो जस्तो लाग्यो।
कहाँ नि?
त्यो त माथि छैन मान्छेहरू त।
छैन भन,
हजुर। बताए अगाडि बस्छौँ पछाडि।
यहीँ बस्नु। कहाँ त बुटो लाउन थियो।
हजुर, बुटो लगाएको थियो अलिकति कामले। छु।
के छ, के हो भाइको नाम?
मेरो सागर परियार।
सागर?
परियार।
ए मेरै नामको हुनुहुन्न रहेछ त।
हजुर। अनि दाइ कता हिँड्नु भएको थियो?
म यतै 6 महिनासम्म जानु लागेको थिएँ, बनकट्टासम्म। पढ्नुहुन्छ?
हजुर, पढ्थेँ, अहिले 12 क्लियर गरेर बसेँ।
अहिले ए 12 क्लियर गरेर बस्न हो।
हजुर।
के छ, गर्लफ्रेन्ड सर्लफ्रेन्ड छैन?
छैन, के गर्नु छैन।
है के गर्नु नै मान्छे यस्तो ह्यान्सी हुनुहुन्छ या चट्ट।
कहाँ हेर्छ मलाई?
के गर्लफ्रेन्ड भेट्न गएको र?
होइन होइन, गर्लफ्रेन्ड छैन, छैन को पछि भन्नु र, छैन कहाँ पछि भन्नु,
गर्लफ्रेन्ड त होला नि, कति पछि पर्छन् है? नढाँटी भन्नु कति छन्।
छैन।
तपाईँको उमेर हाम्रा कति हुन्थ्यो यार?
हाम्रो छैन दाइ, हाम्रो छैन।
है छैनन्?
हजुर।
है झुट बोल्न तपाईँ त्यस्तो हुनै सक्दिनँ नि यार।
दाइ
मैले तपाईँको उमेर त मेरो त कति थियो यार?
हाम्रो होला नि दाइ, बिस्तारै।
भन्नु न भन्नु, नढाँटी भन्नु, के हुन्छ त भयो,
छैन दाइ, यत्तिकै छु,
कोही छैनन्।
कोही छैन दाइ।
हैट झुट्टा त्यसै नाटक हो र।
हजुर,
अनि अरू सब ठिक छ?
सब ठिक छ दाइहरू। हजुरको?
ठिकै छ। भर्खर के भने यस्तो हिँडेको थिएँ यहाँ गाडी बनाउन भनेर, गाडीमा अझै थोरै राम्ररी ब्रेक लगाएको थिएन है, त्यो ग्यारेजमा हिँडिहालेँ हो यार।
हजुर हजुर।
आएर बनाउनु होला खोइ भन्ने पुग्ने यसो उता हतार थियो, खासै ब्रेक लगाएको चाहिँ गरेको छैन यार गाडी, के भएछ
लाग्दैन ब्रेक
खासै लागेन, अलिअलि लाजेको थियो र कति लाग्दैन यार, के भएछ कि?
दाइ, ब्रेक लाउनु, ब्रेक
यस्ता फेरि बाटा यार हाइवेमा ठोक्किने कि भनेर डर के। के भएछ कि?
दाइ, ब्रेक लाउनु, ब्रेक।
यस्ता फेरि बाटा यार हाइवेमा ठोक्किने कि भनेर डर के। खासै लागेन। यो चापे छ ल हेर्नु त, यहाँ देख्न नि, ल हेर्नु त्यहाँ छ नि, सम्म चापे हो, तर लागेन यार भाइ यार ब्रेक त यार खासै यार। के भयो यार?
बिस्तारै दाइ, बिस्तारै बिस्तारै दाइ।
है लाग्दैन कि यार भाइ, के भयो ब्रेकतिर। तपाईँले गाडी चलाउन आउन्न है? तपाईँ चलाउनु, म फँगाल्छु है।
म फगाल्छु, म फगाल्छु, म फगाल्छु, म फगाल्छु।
है है होइन, तपाईँ छोप्नु यताबाट, म यताबाट फँगाल्छु कि है, त्यता खुल्दिनँ भाइ।
होइन, बिस्तारै चलाउँछ।
तपाईँ यो चल्यो बेला तपाईँ गाडी म सिकाइदिन्छु कि, छोप्ने यो सिधा छ नि, होइन यो छोप यो छोप्नु, यसरी छोप्नु के, अनि उ गर्नु के, तपाईँले चलाउनु के भाइ।
होइन होइन, होइन, सिसा फोडिदिनु होइन।
ब्रेक लाग्यो त लाग्ने, नलाएर हो के भाइ? है है लागेन यार ब्रेक, तर मान्छे सनेरै बेला यार है।
म फोडिदिन्छु। बिस्तारै ब्रेक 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 लाउँदा यार, ब्रेक लाउनु,
म भाइले लेख्दैन, म झरेँ भाइ है, है म खुट्टा झर्छु कि है, लागेन कि यार भाइ ब्रेक यार, के भयो कि साँच्चै ब्रेक लागेन यार, गइन्छ कि यो
ब्रेक लाउँदा यार। म हजुरबाको लागि आएको।
है?
मलाई के भयो भने मेरो हजुरबालाई हेर्ने कोही हुँदैन। मलाई के भयो भने मेरो हजुरबालाई हेर्ने कोही हुँदैन।
है
मेरो हजुरबाले हेर्ने कोही हुन्न, मलाई के भन्दैन, कोही हुन्न घरमा।
हजुरलाई हेर्ने कोही हुनुहुन्न? हजुरलाई त हेरौँला, तपाईँले यो गाडी म झर्छु क्या, तपाईँ चलाउनुहोस् क्या है।
होइन ब्रेक लाउँदा यार, यस्तो ब्रेक लाउनु,
है ब्रेक लागेन कि भाइ, लागेन त लाग्छ कि ल कि खै ल ल यहाँ ए ल हेर्नु देख्न लागेन कि है, सिसा नफोड्नु, तपाईँ चलाउनु कि गाडी चलाउनु के भाइ है, चलाउनु हजुर चलाउनु, म झर्छु कि है,
ब्रेक लाउनु ल दाइ, ब्रेक लाउनु। म सिसा फोडिदिन्छु, म सिसा फोडिदिन्छु। होइन मलाई आउँदैन दाइ, ब्रेक लाउँदा यार, ब्रेक लाउँदा यार, ब्रेक लाउँदा यार।
म झर्छु कि, तपाईँ चलाउनु के है, तपाईँ चलाउनु गाडी छोप्नु, यहाँ छोप्नु भाइ, यहाँ छोप्नु के यार है।
भन्दै रोक्दिनँ दाइ यार, म आफ्नै टेन्सनमा छु। घर बुढो हजुरबा हुनुहुन्छ प्यारालाइस पेसेन्ट, उहाँलाई हेर्नुपर्ने हुन्छ। एक्लै मात्रै, म मात्रै छु घरमा,
घर म मात्रै छु भन्नाले
म मात्रै हुनुहुन्छ, बाँकी बाहिर हुनुहुन्छ। यहाँ बिरामी हजुरबालाई हेर्नुपर्ने हुन्छ।
को बिमारी हुनुहुन्छ?
हजुरबा हुनुहुन्छ मेरो 90 वर्षको, उहाँलाई हेर्नुपर्ने हुन्छ दाइ यार। मलाई केही भयो भने उहाँलाई अप्ठ्यारो हुन्छ दाइ, मलाई के भन्नु उहाँलाई अप्ठ्यारो हुन्छ साँच्चै फेरि
90 वर्षको हजुरबा बिमारी हुनुहुन्छ है? साँच्चै बिमारी हुनुहुन्छ? हजुर कति वर्षको अरे?
90 वर्ष।
90 वर्षको। नलाएर यो के भाइ ब्रेक यार, के गर्ने यार है
ब्रेक लाउनु नत्र म यो फोडेर निस्किन्छ यार, नत्र म यो फोडेर निस्किन्छ यार।
है है।
त पाएन कि भाइ ब्रेक त यार है।
रोक्दिनु त यार, रोक्दिनु। मेरो त मम्मी पनि भर्खर बित्नु भएको, लास्टै अभाइ पर्दो रहेछ मेरो जस्तो बित्नु भएको, लास्टै अभाइ पर्दो रहेछ मेरो जस्तो। अस्ति भर्खर मम्मी बित्नु भएको, हजुरबा बिरामी हुनुहुन्छ घरमा। रोक्दिनु त यार।
मम्मी बिमारी हुनुहुन्छ अरे?
मम्मी बित्नु भएको छ, हजुरबा बिरामी हुनुहुन्छ।
बित्नु हो
बित्नु धेरै भएको छैन अहिले, 8-9 मन्थ भयो होला।
कहिले? हो र?
हजुर, मम्मी बित्नु भएको, हजुरबा बिरामी हुनुहुन्छ घरमा। म छु अहिले हेर्ने घरमा, अहिले व्यवहारिक अहिले त।
हो र भाइ एउटा कुरो भनौँ,
हुन्छ
मैले मजाक गरेको थिएँ, खास यहाँ क्यामेरा लाख होइन, म चाहिँ प्र्याङ्क गर्छु कि, कार प्र्याङ्क।
हजुर, यस्तो मजाक त यार। हजुर हजुर
मेरो नाम सागर खड्का हो। हजुरले प्र्याङ्क भिडियो नहेर्ने भएर होला होइन, मैले ब्रेक फेल प्र्याङ्क गरेको थिएँ यार।
हजुर
मलाई फेरि ठ्याक्कै तपाईँले मम्मी पनि हुनुहुन्न, मम्मी बित्नु भएको भनेपछि चाहिँ पुरा
त्यही यार, सधैँ हो नि त यार एकछिन।
हजुरबा बिमारी हुनुहुन्छ भनेपछि चाहिँ भिडियो बनाउन मन लागेन कि।
बिरामी हुनुहुन्छ हजुरबा
साँच्चै कहिले बित्नुभएको आमा?
अहिले ठ्याक्क 9 मन्थ हुन्छ दाइ अब।
9 मन्थ हो।
हजुर,
कति वर्षको उमेरमा बित्नुभयो?
धेरै त हुनुभएको थिएन होला, 35-36 जति।
ओहो हो र।
हजुर,
अनि भाइले अरू के गर्नुहुन्छ त?
म त्यति छु दाइ, अलिअलि गीतहरू गाउँछु।
गीत गाउनुहुन्छ?
हजुर, अलिअलि गीतहरू गाउँछु, त्यही अलिअलि त्यसैको लागि हिँडिन्छ गाउनलाई, गाउँदै बस्दै लोक आधुनिकहरू यस्तै गीतहरू हो, पुरानो भाकाहरूको गाउँछु।
कस्ता गीत गाउनुहुन्छ हजुरले? हो र।
हजुर
मैले चाहिँ खास यो प्र्याङ्क भिडियो गर्ने भएर हजुरलाई राखेको थिएँ।
हजुर।
अनि मलाई ठ्याक्कै तपाईँले चाहिँ मम्मी पनि हुनुहुन्न अनि घर हजुरबा पनि बिमारी हुनुहुन्छ भनेपछि मम्मी बितेको भनेपछि यार मलाई त भिडियो गर्न मन लागेन कि होइन। त्यही भएर मैले चाहिँ गाडी यति रोकिन बाटोमा अन्त थोरै साइडमै छ हामी।
म त साँच्चै ठानिरहेको दाइ।
अब यस्तो हो कि मैले चाहिँ यस्तो तपाईँलाई चाहिँ यो खास मैले भिडियो गर्न त तपाईँले मेरो गाडी रोकाउनु भएको थियो नि त होइन, त्यही भएर चाहिँ यस्तै गाडी चाहिँ प्राइभेट गाडी रोकाएर आफू चढ्नुहुन्न, अनि खास गरेर चाहिँ पब्लिक गाडीमा चढ्नुपर्छ। प्राइभेट गाडीहरू के हुन्छ भने कहिले कस्तो गाडीहरू हुन्छ, धेरै इन्डियन नम्बर प्लेट गाडीहरू पनि यहाँ गुडिरहेको हुन्छन्।
हजुर
अनि यस्तै मान्छेलाई राख्ने, त्यसपछि अब मान्छेको नियत यता हो होइन, जस्तो पनि गर्न सक्छन्। त्यो भएर चाहिँ गाडी चढ्दाखेरि पब्लिक गाडीमा चढ्नुला, एकैछिन ढिला भयो भने केही हुन्न भनेर भिडियो गरेको थिएँ।
हजुर
तपाईँले त मलाई भावुक बनाइदिनु भयो यार त मम्मीको कुरा गरेर। फेरि मम्मी भनेपछि म मेरो भगवान्, मैले मम्मीलाई मान्छु कि होइन।
हजुर हजुर।
अनि मम्मी खास के भएर बित्नु भएको भाइ?
लिभर फेल भएर बित्नु भएको दुइटा।
हो र। अनि हजुरलाई के, हजुर के गीत गाउँछु भन्नुभयो?
हजुर, गीत गाउँछु अलिअलि गाएर सुनाउनु।
गाई सुनाउन मिल्छ?
अलि प्र्याङ्कले अलि डर जस्तो लागेर स्वर भाँसियो होला, एउटा सुनाउँछु, पुरानो भाकाको गीत गाउँछु।
एउटा सुनाउनु न ल।
कहाँ बज्यो मुरली धुन, मुरली धुन, आहो धुन बजाउँदै माया जाल नबुन डाली पलायो, आहो सुन माया यो वन पाखैमा कसले बोलायो। यो गीत यस्तै यस्तै गीतहरू गाउँछु।
मिठो स्वर रहेछ त भाइ। अहिले तपाईँले अहिले यो सिचुएसनमा पनि यत्तिको गाउनु भनेको मिठो स्वर रहेछ भाइको। आगामी साङ्गीतिक यात्रा भाइको सफल होस्, मेरो शुभकामना पनि छ होइन।
हजुर
म फेरि आफैमा गायक पनि हो, मेरो आफ्नै स्टुडियो छ बुटवलमा, डिजेस नेपाल भन्ने, लाइभ दोहोरी हो उनीहरूलाई।
हजुर
अनि भाइले कहिले यदि आफूलाई गीत गाउन मन लाग्यो अथवा आफ्नै पुरानो कुनै कभर सङहरू हुन्छ नि त, त्यस्तो भए पार मलाई सम्पर्क गर्नु होला। अब यो मैले खास भिडियो यत्नै रोकेको थिएँ बिचमा नहाल्ने भनेर होइन, फेरि भाइको यस्तो कला रहेछ।
हजुर
दर्शक पनि मैले यो भिडियो गर्न त तपाईँलाई थाहा छ, मैले प्र्याङ्क भिडियो गरिरहेको छु, धेरै भिडियो हेर्नु भएको छ। अहिले संयोग भाइसँग टक्कै मैले प्र्याङ्क गर्न भन्न गरेको थिएँ, तर भाइले आफ्नो मम्मी नभएको कुरा गर्दा र हजुरबा बिमारी हुनुहुन्छ भन्ने कुरा गर्दा मलाई चाहिँ प्र्याङ्क गर्न मन लागेन, मैले रोकेँ भिडियो। अनि अब भाइसँग गला रहेछ, भाइ गीत मिठो गीत गाउनु रहेछ होइन, मैले भनिहालेँ स्टुडियो। के भन्छ एउटा यार आज एउटा संयोग यस्तो पनि छ यार। अघि मलाई चाहिँ एउटा आर्टिस्ट मिडियाको सर हुनुहुन्छ गोपाल सर होइन, उहाँले चाहिँ मेरो इन्टरभ्यू लिनुभएको थियो कि भाइले इन्टरभ्यू दिने हो र त्यस्तोमा कतिको रहर छ भाइलाई त्यस्तो गर्नु?
हजुर। रहर छ, एकदम धेरै नै रहर छ दाइ।
तर सर काठमाडौँ जान्छु भन्नुहुन्थ्यो, जानुभयो कि नै? एकपल्ट कल गर्छु है त, दिनुहुन्छ इन्टरभ्यू होइन?
हस्, दिन्छु।
आर्टिस्ट मिडियामा यहाँ गोपाल सर भन्ने हुनुहुन्छ। मलाई मेरो पनि भर्खर इन्टरभ्यू लिनुभएको थियो, त्यसपछि सरसँग म बाइक गरेर म यता यहाँ बनकोटा जानु लागेको थिएँ कि। के नाम भन्नु अरे भाइले?
सागर परियार।
सागर परियार होइन? ल सर यता हुनुहुन्न रहेछ भने एउटा इन्टरभ्यू ल्याइदिनु भन्छु। अनि दर्शक पनि तपाईँहरूले पनि भिडियो हेर्नुभयो, अब यतासम्म हेर्नुभयो, अब भाइले गाएको गीत अब यस्तो सिचुएसनमा गाउनुभएको छ, गाडीमा छौँ हामी। तपाईँहरूलाई कस्तो लाग्यो भाइको आवाज? सर नमस्कार,
सर नमस्कार।
के छ आराम हुनुहुन्छ? म सागर खड्का भन्ने मान्छे बोलेको थिएँ, डिजिएस नेपाल। अघि एउटा इन्टरभ्यू लिनुभएको थियो नि मेरो,
हजुरको नम्बर सेभ छ सर मसँग।
ए हो र, त्यही पनि फेरि सेभ गर्नुभएको थिएन कि भनेर।
हजुर हजुर हजुर।
सर सुन्नु न, यहाँ तपाईँ कता हुन्छ अहिले? काठमाडौँ गइसक्नु भयो कि बुटोल हो?
म काठमाडौँ जानको लागि रेडी छु अहिले भर्खरै।
तयारी हो?
तयारी छु।
म एउटा यस्तै निस्केको थिएँ क्या, हजुरसँग छुटेर निस्केको थिएँ नि।
हजुर हजुर।
त्यसपछि चाहिँ यहाँ एकजना भाइलाई मैले यस्तै यो ब्रेक फेल प्र्याङ्क गर्न लगाएको थिएँ।
हो र?
अनि भाइ फेरि कलाकार निस्किनु भएछ, गायक उहाँ रुचि गर्ने, मिठो शब्द पनि गाउनु, मिठो स्वर मिठो रहेछ भाइको, एउटा मलाई यहाँ सुनाउनु पनि भयो।
हजुर हजुर।
अनि हजुरको यो आर्टिस्ट मिडियामा भाइलाई एकपटक यहाँ सानो इन्टरभ्यू ल्याएर हाल्न मिल्छ भने सर प्लिज त्यति गर्दा के होला?
म त काठमाडौँ हिँडिसकेको बेला भएको थियो।
हजुरलाई के छ एकैछिन समय मिल्छ भने बरु मैले भाइलाई त्यहीँ लिएर आउँछु, हजुर कहाँ हुनुहुन्छ, नभए मेरो स्टुडियोमा गरे पनि हुन्छ यार डिजिएस नेपालमा।
हुन्छ, के अरे भाइको आवाज राम्रो छ?
अँ के मिठो रहेछ। भाइको नाम के भन्नु अरे भाइ?
सागर परियार।
सागर परियार भन्ने भाइ।
हजुर हजुर।
अनि मलाई एउटा एक टुक्का सुनाउनु भयो, मिठो गाउनु हुने रहेछ। अनि बिचरा उहाँ भाइको फेरि आमा हुनुहुने हुन्छ, भर्खर गर्नुभएको रहेछ, बित्नु भएको, स्वर्ग जानुभएको रहेछ।
अब तपाईँले
घर बुवा पनि हजुरबुवा 90 वर्षको हजुरबुवा हुनुहुने रहेछ, जिम्मेवारी मान्छे लाग्यो कि मलाई।
हो र? ए ए ए
त्यही भएर यसो मैले हजुरलाई त्यति कल गरेर दुःख दिएँ यार, के हुन्छ सर यति समय छ भने आधा घन्टा समय छुट्याइदिनु न भाइको लागि।
भइहाल्छ नि, त्यस्तो त्यस्तो बाँकी त सहयोग गर्नुपर्छ। तपाईँले भनेपछि राम्रो, अब भाइको आवाज राम्रो छ नि जे होस्।
त्यो त आवाज राम्रो छ, मलाई त मन पर्यो होइन। अनि म त खास प्र्याङ्क गर्न भनेर भाइलाई चढाएको थिएँ, अनि म त्यहीँ बिचमा फेरि रोकेर भाइलाई ट्याक्कै तपाईँलाई फोन गरेको पनि रेकर्ड छ है सर यहाँ, म त फेरि भन्नै बिर्सेछु।
ए तपाईँलाई हजुर। हो र?
यो तपाईँको कुरा पनि यो जेएस प्र्याङ्क हेर्ने साथीहरूलाई चाहिँ रेकर्ड छ, मैले भाइ त्यो क्यामेरै अन छ अहिले पनि।
हजुर हजुर।
अनि हजुर यता हुनुहुन्छ भने सर प्लिज यार ल यसो आधा घन्टा टाइम दिन पऱ्यो, म बरु यत्नै गाडी घुमाएर लिएर आएँ।
ल आउनु छिटो, मेरो त नाइट बसको टिकट काटिसकेको छु मैले चाहिँ।
हजुर
म प्लेनमा जान सक्दिनँ हजुर, के गर्ने अब यो नाइट बसको टिकट काटेँ अनि भोलि बिहानसम्म काठमाडौँ पुगिन्छ कि भनेर ठ्याक्कै रेडी गरेको थिएँ।
ठिक छ, ठिक छ नि सर। हजुर
कति बजिसक्यो, मैले 7 बजीको टिकट काटेँ। ए समय रहेछ, ल भ्याउँछ होला।
5 बजे सर, 7 बजे अनुसार 2 घन्टा समय छ, बरु मैले हजुरलाई छोडिदिउँला नि पछिमा।
ए ल सर, ल ल।
है सर ल म लिएर आएँ ल भाइलाई स्टुडियो। हजुर त्यहाँ एउटा गाडी केही गरेर स्टुडियो अघि मेरो इन्टरभ्यू लिनुभएको थियो नि, ल त्यहाँसम्म आइदिन पऱ्यो, किन समय पाउँदैन त म हजुरलाई उहीँ पनि लिन आउँथेँ है, जाँदाखेरि मैले छोडिदिन्छु।
हजुर हजुर। ल हुन्छ, नै म यहाँ साथीभाइलाई भन्छु।
ल साथीहरू एउटा बाइकमा खुरो त्यति आउनु। सर धेरै धन्यवाद हजुरलाई यार।
हस् सर, ल।
है सर ल ल धेरै धन्यवाद।
हजुर, हजुरले भनेपछि नै भन्नु सक्दैन कि।
ल सर ल धन्यवाद धेरै। ल ल भाइ मैले यहाँ फोन गरिदिएँ सर तिम्रो सामने होइन, सर आउँदै हुनुहुन्छ। भाइलाई अहिले एकैछिन टाइम छ नि भाइ, मैले अब फोन गर्थेँ के अरे होइन, अब सर आउनुहुन्छ होला।
छ।
अनि भाइको चाहिँ बाँकी साङ्गीतिक जीवन एकदम सफल होस्। म फेरि पनि कुरा सरी भन्छु यार भाइ, थोरै दुःख दिएँ, मैले बुझेन किन, मलाई थाहा भएन यस्तो भन्ने होइन।
ठिक छ।
अनि भाइले भन्न साथ मैले रोकेँ। मैले भाइलाई एउटा गिफ्ट दिन्छु है, मैले प्र्याङ्क गरेपछि सबैलाई एउटा गिफ्ट दिने गर्छु।
हजुर।
ल यो भाइलाई मैले सबै अरूलाई भन्दा अलिक फरक गिफ्ट दिएको छु, किनभने यो गिफ्ट मैले अस्ति हाम्रो जिएस प्र्याङ्कको 100K plus subscribe हुँदाखेरि यो मायाको चिनो बनाएको थिएँ। यो भाइलाई एउटा मायाको चिनो, भाइ जीवनमा बहुत कलाकार बन्नु होला, यसले हजुरलाई झल्काउनेछ। बाँकी केही दुःख पर्दा कहिलेकाहीँ होइन केही गर्नु परे पार मलाई सम्झिनु होला है। हजुरलाई यो मेरो तर्फबाट गिफ्ट छ, यो मैले अस्ति बनाएको, अरूलाई सबैलाई मैले फरक गिफ्ट दिन्थेँ, हजुर आज फर्स्टचोटि यो गिफ्ट पाउनेमा पर्नुभयो।
Thank you so much.
यो चाहिँ मैले हाम्रो 1 लाख प्लस सब्सक्राइब भएको उपलक्ष्यमा अस्ति दृष्टिविहीनहरू हुनुहुन्छ नि, जो सिङ्गरहरू गाउनुहुन्छ नि त, गीत गाउने जो देख्नुभयो होला नि चोकतिर गाउनुहुन्छ नि आँखा नदेख्नेहरूले, अनि उहाँहरू सबैलाई मैले स्टुडियोमा बोलाएर उहाँहरूलाई सम्मान गरेको थिएँ, उहाँहरूलाई पनि गीत गाउने मौका दिएको थिएँ। अनि त्यो भिडियो अब राख्दैछु मैले डिजिएस नेपालमा, उहाँले पनि दोहोरी गाउनुभएको थियो, मिठो गाउनुभएको थियो। त्यो तपाईँले एकपल्ट डिजिएस नेपालमा गएर हेर्नु होला होइन, युट्युबमा गएर युट्युबमा गएपछि डिजिएस नेपाल सर्च गर्नु भने त्यहाँ मैले र मसँग धेरै कलाकारहरूले गाएका गीतहरू आउँछन्। अनि त्यसैमा चाहिँ अस्ति दृष्टिविहीनहरूले गाएको गीतहरू पनि छ कि, अनि उहाँहरूलाई पनि मैले फेरि यति भन्छु, उहाँ त युट्युबबाट आएको सबै पैसा तपाईँलाई नै सहयोग गर्छु भनेर भन्दैछु है भाइ।
हजुर।
हजुरलाई पनि केही पऱ्यो भन्नु होला। साङ्गीतिक यात्रामा एकदम म आफै सफल हुन नसकेको एउटा गायक हो कि, तर मलाई कसैले गीत गाउँछु यसो गर्छु भनेर बहुत माया लाग्छ भाइ। ल यसमा भाइको आवाज अझै कस्तो होला भन्ने लागिरहेछ मलाई। सो तपाईँहरूले पनि हेर्न चाहनुहुन्छ भने आर्टिस्ट मिडियामा गएर सर्च गरेर हेर्नु होला। यो सरले नै इन्टरभ्यू ल्याएर हाल्ने भएपछि हामी एकछिन झरेर भाइ उहाँ सरलाई पर्ख्यौँ, सर यहाँ आउनुहुन्छ है।
हस्
हस् त ल भाइ, नरिसाउनु होला यार अहिलेको कुरालाई।
हस्, होइन त्यही साक्छ।
ल हस् ल भाइ, धन्यवाद धेरै धेरै। अझै शैक्षिक भन्दा पनि साङ्गीतिक यात्रामा बढी जोड गर्नुभएको रहेछ के अरे।
हजुर।
साङ्गीतिक यात्रा विशेष सफल हो, सबै भाइले मनले चाहेको इच्छा आकाङ्क्षा पुरा हुन्। केही परेमा सम्झिनु होला भाइ, कहिलेकाहीँ तपाईँले एकल गीत कभर गर्नु पर्यो अथवा कभर सङ्गर गाउनु लाग्यो भने एकल गीतहरू गर्नुपर्ने भयो अथवा एल्बमै गर्नु पर्नु लाग्यो भने पनि मैले आफूले सक्दो जति सकेको छ मैले गर्न सक्ने सर्च गर्छु भाइलाई।
हस्।
सधैँ हस् ल भाइ। दर्शक पनि यो चाहिँ एउटा भाइसित भिडियो बनाएको थिएँ, कस्तो लाग्यो हजुरलाई? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव सहितको छोटो प्रतिक्रिया कमेन्टमा राखिदिनु होला। यस्तो हुन्छ कहिलेकाहीँ प्र्याङ्कै गर्छु भनेर मात्र पनि हुँदैन होइन। अब भाइको त्यो कुरा सुनेपछि मलाई प्र्याङ्क गर्न मन लागेन, रोकेपछि भाइको कुराहरू सुने। भाइको कुराहरू सुन्दाखेरि भाइ बिचरा अब एउटा आमा गुमाउनु भएको भाइ रहेछ, त्यसपछि गीत सङ्गीतमा रुचि गर्नुभएको भएर संयोग आज मिलेको पनि फेरि मलाई जस्ट मैले इन्टरभ्यू दिएको थिएँ अथवा भिडियो प्रसारण भयो कि भएन थाहा छैन कहिले हुन्छ, तर चाहिँ एउटा इन्टरभ्यू दिएको छु आर्टिस्ट मिडियामा। मेरो आफ्ना दुःखका कहानी कुराहरू, मैले भोगेका पीडाहरू होइन, मेरो वास्तविक जीवनका कुराहरू धेरै त्यहाँ भएका छन्। धेरै लामो भिडियो पनि भएको छ, हजुरले एकपल्ट गएर सुनिदिनु होला झर्को नमानिकन। सधैँ भिडियो हेर्नुहुन्छ, एउटा भिडियो चाहिँ त्यसको के रहेछ त भनेर मेरो बारेमा पनि बुझ्नु होला। अनि यही क्रममा भिडियो बनाएँ, कहिले दुःख लाग्छ। आज सायद मेरो दिन यस्तै दुःख दुःखकासित भेट्ने दिन रहेछ कि जस्तो लाग्छ। म धेरैपटक मलाई अघि इन्टरभ्यू दिने बेला पनि मन धेरैपटक बक्कानियो, धेरैपटक रुने रुम रुम जस्तो भएको थियो, रोएको पनि थिएँ सायद। सरले राख्नु चाहिँ राख्नु न थाहा छैन, तर चाहिँ अब अहिले पनि फेरि भाइलाई एउटा इन्टरभ्यूको लागि बोलाएको छु, उहाँ सरलाई आउनु भएर इन्टरभ्यू दिनुहुन्छ, यो पनि हेरिदिनु होला, माया गरिदिनु होला। गीत सङ्गीत चाहना यस्तै हो, आफू एउटा सङ्गीतमा सफल हुन नसकेको मान्छे भएर पनि होला, अरूलाई कसैलाई मैले केही हेल्प गर्दा साङ्गीतिक सफल भयो भने मलाई धेरै खुसी लाग्छ। सो अब यसमा धेरै कुरा जति गन्थन गरे पनि त्यस्तै, अघि इन्टरभ्यू दिएको भएर गन्थन गन्थन गर्न मन लाग्छ। अहिले पनि छोड्छु, अर्को भिडियोमा फेरि भेट्नेछौँ। Till then whatever you want to do, keep loving and keep loving guys. एकदम सबैलाई माया गर्नुहोस्, सानालाई माया, ठुलालाई आदर सम्मान गर्नुहोस्। नमस्ते।